ल, अहिले चाहिँ यो एरियामा चाहिँ काङ्सोरे तयार हुँदैछ।
लडाइँमा पृथ्वीनारायण त्यो लिम्बुवानसँग लडेको बेला हो, त्यतिखेरको लागि चाहिँ यहाँ हामीले त्यो हेर्दैछौँ।
यसको लागि यहाँ फेरि यो स्ट्रक्चरल डिजाइन गर्दैछु। यहाँ चाहिँ 3D।
3D, हजुर, यो चाहिँ 3D। अब तपाईँले चाहिँ यहाँ निकाल्नुहुन्छ।
स्ट्रक्चरल डिजाइन फेरि ड्रइङ गर्नुपर्छ। यसो अलिअलि बचे खुचे गरेर पनि यसले भरिहाल्छ। बन्नुपर्ने संरचना पहिल्यै बुक भएकोहरू धेरै छ। अब यो पनि नयाँ हो। तल झुम्का भन्दा नि वर इटरी के अरे त्यो भाटभटेनीको पछाडिबाट ल्याएको। अब उहाँ त तातो पानी हुन्छ यहाँभन्दा। यहाँ चाहिँ चिसो भएर हो क्या भागिहालेछ कि। अनि तलतिर निक्लेको झन् भागेको झन् के अरे ताप्केको माछा उफ्रिँदा भुप्रोमा झरे जस्तै भएछ, झन् बाहिर निक्लेर मरेछ नि। पाँच सातवटा चाहिँ भेटियो।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले म आइसकेको छु ज्येष्ठ नागरिक मनोरञ्जन पार्क निर्माण स्थल धरान 20 र ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा चाहिँ यो पेरिमिटर बाटो यो दुई साइड नै कम्प्लिट भइसकेको छ र रेलिङको काम अहिले धमाधम भइरहेको छ। सँगै आज चाहिँ श्रमदाताहरू हुनुहुन्न, निर्माण टिम मात्र हुनुहुन्छ र के काम भइरहेको छ र कति काम कम्प्लिट भइसक्यो भनेर म तपाईँहरूलाई लैजाँदैछु। यो अगाडिको भाग चाहिँ खाली नै रहेको छ र यहाँ चाहिँ संरचनाहरू तयार हुन बाँकी छ। सँगै यो मेन बाटोको काम बाँकी छ। अहिले यहाँ इन्जिनियर दिपेन्द्र राई सँगै यहाँ निर्माण टिमहरू हुनुहुन्छ र भिजिटरहरू पनि आइराख्नु भएको छ। र अहिले बर्खाको समय भएको कारणले गर्दा चाहिँ छिनछिनमै पानी पर्ने, घाम लाग्ने भएको कारणले गर्दा काम गर्न निकै गाह्रो गाह्रो छ। तर पनि काम भने रोकिएको छैन र निर्माण टिममा पनि अहिले अब घटाइएको छ। योभन्दा अगाडिको भिडियोमा पनि मैले अपडेट गरिसकेको छु भने अहिले चाहिँ भिजिटरहरू धेरै आउनु भएको छ र यहाँ प्रोजेक्ट अफिस र यहाँ दिपेन्द्र राई हुनुहुन्छ। अवश्य पनि के गर्दै हुनुहुन्छ म उहाँसँग कुराकानी गर्दै यहाँ फिल्ड भिजिट गराउनेछु। फिल्डमा के के तयार हुँदैछ हेर्दै गर्नुहोला। नमस्कार दिपेन्द्र मामा।
नमस्कार नमस्कार।
आराम कुशलै?
खै अब के आराम भन्नु, के कुशल भन्नु, हात दुखिरहेछ, टाउको दुखिरहेछ
है, तर पनि आराम गर्न पाएको छैन।
फुर्सदै छैन।
अहिले चाहिँ एकदमै व्यस्तता को बावजुद पनि उहाँ कामहरू भ्याइराख्नु भएको छ। के गर्दै हुनुहुन्छ मामा, के को तयारी हुँदैछ?
यो अहिले लिम्बुहरूकै काङसेर के के भन्नु,
काङ्सोरे।
काङ्सोरेको चाहिँ यहाँ काम भएको छ है।
हजुर, खै हेरौँ कस्तो तयार गर्दै हुनुहुन्छ।
यसको लागि यहाँ फेरि यो स्ट्रक्चरल डिजाइन गर्दैछु। यहाँ चाहिँ 3D।
3D, हजुर, यो चाहिँ 3D। अब तपाईँले चाहिँ यहाँ निकाल्नुहुन्छ।
स्ट्रक्चरल डिजाइन फेरि ड्रइङ गर्नुपर्छ। हतार लगाएको लगाइछ, छिटो कि छिटो भनेर।
यो काङ्सोरे यही तरिकाले तयार हुन्छ?
यही हो, यो मूर्ति यसरी बस्छ।
ओहो, ल, 3Dमा तयार भएर अहिले दिपेन्द्र मामा आफैले अब तयार गर्दै हुनुहुन्छ।
यो गाउनु हुन्छ।
यो चाहिँ कुन एरियामा तयार हुँदैछ?
उयो पक्का मेन स्पटमा।
यो हाम्रो यो खाली एरिया छ नि अगाडि,
उ त्यो भित्तामा, उता ट्याङ्कीदेखि अलिक उता।
ए, प्यारिमिटर बाटो
सँग टाँसिया।
के छ यो चाहिँ? एकजना दाता हुनुहुन्छ कि कसरी तयार गर्दै?
होइन, यो सामूहिक अरे, समूहमा लगानी गर्ने अरे, खोइ कोही एउटा लिम्बूको पनि एउटा थरिया भनेर यहाँ मलाई जसले पनि आउँदै दुई तिनजनाले भनिसक्यो, छिटो कि छिटो यहाँ पैसा उठाउनु पर्ने भन्छ। अब त्यतिकै हावाइमा बोलेर भएन, होइन, त्यसले गर्दा यसको लागि निकाल्दैछु।
हजुर, र ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा चाहिँ यो एकदमै यो पहिलो पनि होला होइन, यसरी अब हुन्छ नि?
पहिल्यै हो यो, यो तरिकाले यो ढाँचामा बन्ने चाहिँ पहिलो हो।
हजुर,
अब यो बन्दाखेरि फेरि अरूको पनि केही दाबी आउने हो कि।
हो, यो पहिलो तयार हुँदैछ होइन, यो सँगै अब अन्य अन्यहरू पनि छन्। अब
त्यही त, हाम्रो पनि यहाँ राख्नु पर्यो भन्न थाल्यो भने अनि समस्या आउने हो कि।
के छ ठाउँहरू छ कि अब?
छैन नि, ठाउँ छैन। अब यो कुर्सीहरू चाहिँ बन्द भइसक्यो,
यो बेन्चको तपाईँहरूले बन्द गरिसक्नुभयो?
बेन्चहरू बन्द भइसक्यो, यो अब ठाउँै छैन। त्यसले गर्दा अब यसो अलिअलि बचे खुचे गरेर पनि यसले भरिहाल्छ। बन्नुपर्ने संरचना अब पहिल्यै बुक भएकोहरू धेरै छ। अब यो पनि नयाँ हो
र यो चाहिँ निकै ठुलो टिमले नै तयार गर्दै हुनुहुन्छ।
भर्खरै।
र यो हेरिरहँदा चाहिँ यो मूर्ति मात्र तयार हुँदैन, बस्ने बेन्च के के छ,
सबै सेटै हो यो। यो दुईतिर यस्तो यो आकारको छ होइन, बस्ने छाना छ।
छाना सहितको।
फेरि यो भुइँमा स्पेसल यो ढुङ्गा छ यो, अनि यहाँसम्म यो ढुङ्गै अहिले कम्ती महँगो छैन हौ।
यो ढुङ्गा के छ, यो धरानमै उपलब्ध हो या इटरीबाट?
यो इटरीमा यो कति 350 रुपियाँ स्क्वायर फिट कि कति पो भन्दै
यो ढुङ्गाको यही डिजाइनमा तयार गर्नुपर्ने?
यो ढुङ्गा मोटो। अब यो डिजाइन चाहिँ यस्तै हुन्छ।
के के सामानहरू उपलब्ध गर्न सकिन्छ? यो अब छ नि 3Dमा त राम्रो राम्रो लाउनु भएको छ, अब यो सबै नै उपलब्ध हुन्छ या?
हुन्छ, यहाँ नयाँ कुरो केही छैन। अब यो माथिको छाना अब यो चलाउँदै गरेको यो डेग्रा चलाउने हो, अरू नयाँहरू केही छैन।
काङ्सोरेको प्रतिमा होइन त तयार हुँदैछ,
यहाँ चाहिँ पृथ्वीनारायण शाहको होला, यसलाई चाहिँ अब काङ्सोरे बनाउने।
काङ्सोरेको रहन्छ होइन त? यो चाहिँ उहाँहरू आफैले नै यही गर्छौँ भनेर आउनुभयो
त्यही हो, उहाँहरूकै प्रस्तावमा।
र एकदमै चुनौती पनि छ। र एकदमै यो ठाउँमा यो पहिलो तयार हुँदैछ होइन, भोलिको दिनमा अब अन्य अन्य यो एउटा थरीले बनाउँदै हुनुहुन्छ होइन, भोलिको दिनमा अन्य अन्य थरीहरूले पनि लिएर आउनुभयो भने कसरी अटाउने भन्ने पनि छ।
त्यही त, अरू पनि त्यो पनि एउटा चुनौती चाहिँ छ। अब फेरि अब गरिएन भने पक्षपात जस्तो पनि देखिने, गरौँ भन्दा ठाउँले नपुग्ने।
हो
अब हेरौँ के हुन्छ अब भोलिको अवस्था।
है। र अब काम सुरु हुँदैछ। र अब यहाँ चाहिँ तपाईँले त्यसलाई नै उतार्नुहुन्छ या अब यो निर्माणको लागि काम सुरु?
होइन, यसको ड्रइङ गर्नुपर्छ नि।
ड्रइङ
ड्रइङ गरेर अब यहाँ अहिले त यो त सकिएको चिजको अब फोटो हो नि त।
फिनिसिङ।
जस्तो हाम्रो मान्छेको शरीरमा के फोटो हुन्छ, अनुहार त आन्द्रा भुँडी हड्डीहरू के के कत्रो के के चाहिँ जोडिन्छ, त्यो त छैन नि त, यहाँ देखिँदैन नि होइन। हो, त्यो आन्द्रा भुँडी चाहिँ यहाँ निकाल्ने हो क्या।
अब चाहिँ यो पेपरमा चाहिँ
यहाँ अब यहाँ ड्रइङ गरेर के के कति कसरी निक्लिन्छ भन्ने कुरा हो।
र यहाँ कम्प्लिट भएपछि फिल्डमा काम सुरु।
अनि यहाँ अब ड्रइङ गरेपछि फेरि यसको लागत खर्च, त्यहाँ के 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 अरे मेटेरियलहरू जान्छ, कति जान्छ होइन, त्यो पुरै निकालेपछि मात्रै अनि यसको लागत खर्च निक्लिन्छ। यहाँ अहिले भर्खरै यो जेन्जीको एउटा सकेँ मैले, जेन्जी पार्कको यो एल बेन्चको यो होइन।
हजुर हो, अहिले यो जेन्जीको पनि दिपेन्द्र मामाले नै हेरिराख्नु भएको छ।
त्यही त, यो सकियो अब, त्यसले गर्दाखेरि निक्लिसक्यो।
यसको चाहिँ अब लागतहरू पनि निस्क्यो है,
यसरी निकाल्नुपर्छ यो यसको जन्म पत्रिका,
जन्म कुण्डली होइन त, लागत।
जन्म कुण्डली। अब यो चाहिँ यो छैन भने निक्लिँदैन क्या। यो भित्रभित्र कसरी बनिरहेछ, के के जान्छ भन्ने कुरो हरेकको यसरी ल्याउनु पर्छ क्या, निकाल्नु पर्ने हुन्छ।
ए
यो माथि उसको के अरे सुम्निमा पारवाङको यो माथिको हो, त्यस्तो छ। त्यसले गर्दा चाहिँ अहिले
एकै ठाउँबाट यति धेरै कामहरू हेरिराख्नु भएको छ,
सबैतिर अब के गर्नु त, यहीँ आउँछ, गर्दैन भ्याइँदैन भन्नु पनि मिलेन,
जान्दिनँ भन्न त झन् पाइएन नै होइन।
जान्दैन भन्नु पनि पाइएन, त्यस्तै छ। अब यताको यो छ, यताको यो माथि उसको पनि आउँदैछ, के अरे हाम्रो गोर्खा वेलफेयरको माथि कता गएर त्यहाँ चौतारीको पनि अरे, त्यहाँ पारिपट्टिको खोइ के पनि आउँदैछ।
चौतारी
साह्रै पो व्यस्त भइयो त।
है, एकै ठाउँ बसेर यति धेरै ठाउँलाई भ्याइराख्नु भएको छ।
सबैतिर यहाँ बसेर भ्याउनै पर्ने, त्यसो भएर व्यस्त चाहिँ अत्याधिकै व्यस्त छ अहिले।
अहिले के छ अब निर्माण टिमहरू यहाँ देखिरहँदा प्यारामिटर बाटोमा रेलिङ लाउँदै हुनुहुन्छ होइन, त्यो सँगै अन्य टिमहरू के के गर्दै हुनुहुन्छ?
अहिले दुईवटा काम भइरहेछ। एउटा यो तल्लोको ब्याम्बो चौताराको दोस्रो भर्सन अलिक तल त्यसको यो गोलो ब्लक वाल निर्माण गर्ने काम आज सकेर त्यो पुर्ने काम हुँदैछ। अर्को यहाँ पर यो फिट थेरापीको काम पनि हुँदैछ। फिट थेरापीको अहिले दुईवटा काम हुँदैछ त्यहाँ र यहाँ।
यो सँगै अहिले यो माछा पोखरी होइन, लोटस गार्डनतिर पनि माछा लाउने काम सक्नु भएको हो?
सकियो, त्यहाँ पोखरीहरू दुइटै बनाएर सकियो। माछा लगाएको सबै भागेछ।
त्यहाँ चाहिँ कस्तो खाले माछा लाउनु भएको थियो? भाग्ने माछा?
त्यहाँ खाने खालकै लगाएको त्यो यसो भयो होला। हामीले तल झुम्का भन्दा नि वर इटरी के अरे त्यो भाटभटेनीको पछाडिबाट ल्याएको। अब उहाँ त तातो पानी हुन्छ यहाँभन्दा, यहाँ चाहिँ चिसो भएर हो क्या भागिहालेछ कि। अनि तलतिर निक्लेको झन् भागेको झन् के अरे ताप्केको माछा उफ्रिँदा भुप्रोमा झरे जस्तै भएछ, झन् बाहिर निक्लेर मरेछ नि। 5-7 वटा चाहिँ भेटियो, तर थुप्रै हालेको थियौँ, हाल्नु चाहिँ होला अरू पनि।
ए ल, अहिले चाहिँ यो एरियामा चाहिँ काङ्सोरे तयार हुँदैछ। यो एरियामा चाहिँ के बन्दैछ यो एरियामा?
हजुर, होइन, यहाँ हामीले वनेम दाजुभाइको यो काङ्सोरे थागु वनेमको चाहिँ मूर्ति राख्ने भन्ने पहिला लडाइँमा
हजुर। ए
पृथ्वीनारायण
पृथ्वीनारायण
तल चैनपुरको कुन खोलाको
त्यो लिम्बुवानसँग लडेको बेला हो, त्यतिखेरको लागि चाहिँ यहाँ हामीले त्यो हेर्दैछौँ।
चौवा खोला र उसको दोभानमा होला।
यहाँ चाहिँ तपाईँहरूको वनेम दाजुभाइहरू मिलेर
दाजुभाइ मिलेर एउटा मूर्ति काङ्सोरेको प्रतिमा राख्ने भन्ने कुरो चाहिँ
काङ्सोरेको प्रतिमा तयार गर्दै हुनुहुन्छ।
सेनापति होइन, सेनापति
सेनापति हो,
सेनापति।
काङ्सुरे रघुवीर राणासँग चाहिँ
सेनापति।
हो,
लड्दाखेरि उनीहरूले जालजेल गरेर मारेको होइन, इतिहास चाहिँ त्यस्तो छ।
बन्दुक चाहिँ यताबाट चाहिँ पृथ्वीनारायण शाहले चाहिँ बालुवामुनि राखेको छ। अनि उता
यहाँ भनेपछि अब त्यो काङ्सोरेको होइन, त्यो तपाईँहरूले अहिले कथा पनि भन्दै हुनुहुन्छ नि, त्यो पनि थोरै पाइन्छ कि त्यो अब प्रतिमा मात्रै राख्नुहुन्छ, के छ?
कथाहरू छ नि त्यसमा, कथा हुन्छ, हिस्टोरी भनौँ न, हो त्योहरू।
थोरै त्यो होइन, धेरैजनाले त थाहा हुँदैन।
धेरै धेरै कतिलाई अब हेऱ्यो भने त्यो पुरानो हिस्टोरीहरू हेर्नेहरूलाई थाहा हुन्छ, अनि त्यो यस उनीहरूले पढ्छ, अनि एउटा मान्छेको हुन्छ नि त यस्तो थिएछ भन्ने कुरोहरू, त्यसको लागि नि हामीले
हजुर। यो ठाउँमा चाहिँ किन तपाईँहरूले चुज गर्नुभयो काङ्सोरेलाई राख्नका लागि?
यस्तो भयो। अब सबैले राख्दाखेरि हाम्रो पनि एउटा दाजुभाइको होइन, एउटा अब त्यतिखेरको समयमा नाम चलेको लडाकु, अनि लिम्बुवान एउटा लडाइँ हारेको होइन गर्दा मिलापत्रामा त्यसरी त्यतिखेर चाहिँ ऊ एउटा कमान्डर थियो हो।
हजुर।
त्यो कारणले हामीले यहाँ मात्रै होइन तल पनि राखेको छौँ, तर यहाँ चाहिँ अब धेरै भिजिटरहरू, धेरै मान्छेहरू आएको, अनि उनीहरूले देख्ने पढ्ने एउटा इतिहास भन्ने विचार लिएर चाहिँ हामीले यो गरेको।
है, तपाईँहरू दाजुभाइहरू मिलेर राख्दै हुनुहुन्छ।
हजुर, हुन्छ हजुर हजुर।
अवश्य पनि त्यसको होइन काम पनि सुरु हुँदै रहेछ र 3D तयार बनिसकेको रहेछ एकदमै।
यहाँ डिपिआर सबै हुँदैछ। अनि अब यहाँ सुरुवात चाहिँ अब हाम्रो इन्जिनियर गोपालजीले चाहिँ कहिलेदेखि भन्नुहुन्छ, अनि हामी तयारी छौँ, हामी तयारी हुँदैछौँ।
है, र अहिले यसरी अनुगमनमा पनि आउनुभयो।
ल, हजुर हजुर, हुन्छ।
हस्, जानकारीको लागि धन्यवाद तपाईँलाई। ल, जानकारीको लागि धन्यवाद मामा।
हुन्छ।
ल, म अब भने चाहिँ फिल्डमा जानेछु। अहिले भने चाहिँ म यहाँ बाहिर आइसकेको छु र दिपेन्द्र राईसँगको कुराकानी, उहाँ एकदमै व्यस्त हुनुहुन्छ र यो फिस पाउन्डमा चाहिँ माछा लगाएपछि एकदमै आकर्षक बनेको छ र यो सँगै ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा चाहिँ यो माथिको एरियामा पनि माछा लाउने काम सम्पन्न भइसकेको छ र आज निकै समयपछि नै भनौँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्क र हेर्दा हेर्दै यति सुन्दर बनेको छ र भिजिटरहरू आइ नै राख्नु भएको छ। यो अगाडिको एरियामा चाहिँ काङ्सोरेको प्रतिमा राखिँदैछ र वनेम दाजुभाइहरूले चाहिँ काङ्सोरेको सम्मान हैन सम्झनामा चाहिँ राख्ने भनेर जानकारी गराइसक्नु भएको छ। अवश्य पनि काम सुरु भएको छैन। आज म यो प्यारामिटर बाटोबाट गइनँ, आज भिजिटरहरू धेरै हुनुहुन्छ, त्यही भएर उहाँहरूलाई डिस्टर्ब नगरी म यो मेन बाटो हुँदै यहाँ तपाईँहरूलाई लैजानेछु। धेरैभन्दा धेरै संरचनाहरू चाहिँ यहाँ दाताहरू आफैले तयार गरेर पनि उद्घाटन गरिसक्नु भएको छ। योभन्दा अगाडि पनि मैले जोडेको छु र अझै पनि बनाउँदै हुनुहुन्छ र उद्घाटन पनि गर्ने काम पनि भइरहेको छ। र यो चाहिँ मेन बाटो हो र यो मेन बाटो हुँदै एरिना जोड्नेछ। एरिनासँगै यति धेरै संरचनाहरू तयार भइसकेका छन्, यहाँ देखाउँ। र निर्माण टिम यहाँ हुनुहुन्छ भने माथि रेलिङको काम धमाधम भइरहेको छ। र बर्खा लागेसँगै यो सिमसार एरिया भएको कारणले गर्दा पनि पानी यति धेरै है। यसरी यो पानी को यो एरिया भएको कारणले गर्दा पनि पानीभित्र नै धेरैभन्दा धेरै काम गरिराख्नु भएको छ। यहाँ निर्माण टिमहरू हुनुहुन्छ। यो सँगै अहिले यो सम्पन्न भइसकेको फिस पाउन्ड हट सँगै यो सुन्दर पोखरी, ज्येष्ठ नागरिक मनोरञ्जन पार्क, माननीय हर्क साम्पाङको यो परिकल्पना, दाताहरूको साथ सहयोगबाट तयार भएको यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क र अहिले शौचालय, बाटोसँगै खानेपानीको काम चाहिँ सुरु भएको छैन र दाताहरू पनि आह्वान गरि नै राख्नु भएको छ र दाताहरूलाई चाहिँ यो सामूहिक यो लगानीमा चाहिँ जोडिन आग्रह पनि गर्नुभएको छ। ल, अहिले चाहिँ म यो भित्रभित्रबाट आज चाहिँ आएको छु यो वरिपरि तपाईँहरूलाई जोडिन। र पानीभित्र होइन गाह्रो।
पानीभित्र। ए जापानिज थेरापी पो रहेछ त गर्दो रहेछ।
ए, जापानिज थेरापीको लागि हो।
अब ड्रेन पो भयो।
ओहो।
ठिक
र यहाँ चाहिँ खुट्टाको थेरापीको लागि त्यो ठाउँ तयार हुँदैछ। अवश्य पनि कस्तो बन्नेछ म जोड्ने नै छु भन्दै अहिले अगाडि बढेँ। यो फ्लाइओभर ब्रिज हुँदै र यसको काम पनि सम्पन्न भइसकेको छ र माथिल्लोपट्टि तिनधुरे चौताराहरू पनि सम्पन्न भइसकेको छ। र अहिले बर्खाको समय छ। बर्खाको समयमा यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क पानीले भरिभराउ र यो एरियामा चाहिँ माछा लाउनु भएको थियो, धेरैभन्दा धेरै माछा चाहिँ मरेको बगेको पनि अघि अपडेट गराइसक्नु भएको छ। र सुन्दर welcome cottage. र यो चाहिँ चौबाटो, welcome cottage पनि जान सक्छ सँगै। यहाँबाट चाहिँ रेलिङ। र आज चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्क आएर यहाँको यति नै जानकारी दिएँ। अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र म प्राय आइ नै रहेको छु र यहाँको अपडेट पनि गराइरहेको छु भन्दै यो बाटो हुँदै चाहिँ हामी welcome cottage जान सक्छौँ। र यो सुन्दर दृश्य देखाउँदै आजलाई भने म बिदा भएँ। अर्को भिडियोमा हाम्रो भेटघाट हुने नै छ। हस् त, नमस्कार।